अरूको भरमा बाँच्नुपर्छ हातै नहुनेले, एक दिन भोकै मर्नुपर्छ पौरख नहुनेले भने जस्तो।
नमस्कार, हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
मैले नेपाली राजनीतिक घटनाक्रम भने हामी अन्तर्राष्ट्रिय स्तरबाट प्रवेश गरौँ, त्यसले नेपाललाई पार्ने प्रभावदेखि लिएर भेनेजुयलाका राष्ट्रपतिलाई अमेरिकाले उठाइदियो र फेरि दोस्रो चरणको आक्रमण सुरु गर्ने स्थितिको पनि सिर्जना भइसकेको छ। जुन घटनाक्रम अनुसार यसले विश्व राजनीतिलाई पार्ने प्रभावको बारेमा त छुट्टै चर्चा गरौँला, तर त्यहाँको राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ, गरिरहेछ के अमेरिकाले?
मुख्य कुरा यसरी बुझ्नु पर्यो, तपाईँले अमेरिकाको झन्डालाई यसो ध्यान दिनुहोस्, त्यहाँ यसो गरेको चाहिँ तपाईँको चिल देख्नुहुन्छ नि, चिलका दुईटा विशेषता छ। उसले उसको त्यो दृष्टि जुन छ नि, आँखा सबैभन्दा चाहिँ धेरै टाढासम्म देख्न सक्ने खोबी त्यो चिलको हुन्छ। नम्बर एक भनेको उसले चाहिँ नि अमेरिका सात समुद्र पारी छ भने तर उसले सबैतिर निहालिराखेको छ विश्व। नम्बर एक त्यो। नम्बर दुई, चिलले त चाहिँ तपाईँको चाहिँ चल्ला टपक्क टिपेर थपक्क उडाउँछ नि हो। चल्ला त उडाउन नसक्नु त चाहिँ आफ्नो कुरो हो। अब निकोलस मदुरोलाई अब चल्ला सम्झे उठाइदियो। अब यो खास भएको केही होइन, भएको खास के हो भन्नुहुन्छ भने त्यहाँ विडम्बना के हामी जस्तो चाहिँ अल्पविकसित राष्ट्रहरू जुन विकासोन्मुख राष्ट्रमा हामी सूचीकृत हुँदैथ्यौँ 46 सालसम्म, त्यस पछाडि चाहिँ यो बहुदलीय व्यवस्था, यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे जे भने हामी चाहिँ तन्नम राष्ट्रमा परिणत हुँदैछौँ। यो चाहिँ किन भन्दाखेरि यहाँ अथाह
पहिला यो बताउनुहोस् न, भेनेजुएलामाथि अमेरिकाले आक्रमण गर्नुको वास्तविक कारण के हो?
होइन भएकै त्यही हो, ठ्याक्कै होइन, वास्तविक कारणमै म जाँदैछु। यहाँका अथाह खनिज मिनरल्सहरूको चाहिँ रिसोर्स चाहिँ हाम्रो जस्तो देशमा छ र त्यसलाई उचित ढङ्गले सबै चाहिँ तपाईँको चाहिँ जनताहरू मिलेर त्यसको चाहिँ पृथ्वीनारायण शाहले भने जस्तै खानी भएका ठाउँमा बस्ती छ भने बस्तीलाई चाहिँ होइन हटाएर खानी सञ्चालन गर्नु, अनि अन्न उब्जाउ हुने ठाउँमा पनि बस्ती छ भने त्यसलाई पनि हटाएर अन्न लगाउनु है, पहिले बाँच्नका लागि त खाना त पाउनु पऱ्यो होला नि त।
पर्यो।
अब अहिले विशेष गरी चाहिँ भेनेजुएलामा भएको केही होइन, अथाह तेलको भण्डार, तेल सँगसँगै प्राकृतिक ग्यास पनि भइहाल्यो होइन, त्यसको अतिरिक्त सुन खानी र तपाईँको चाहिँ फलाम खानी, तामा खानी र मिनरल्स खनिजहरू,
जति पनि खनिजहरू छन् भेनेजुएलामा भएका खनिजहरू साफ गर्ने।
अब त्यो थियो। अब भेनेजुएलाका राष्ट्रपतिले के बुझेनन् भने, मेरो त्यो बुझाइ छ है, टाढाको देउता भन्दा नजिकको भूतसँग सम्बन्ध राम्रो बनाउनु भन्छन् उनी। अब चाहिँ त्यहाँ दक्षिण अमेरिका, ल्याटिन अमेरिका भन्छ नि त भेनेजुएला, अब संयुक्त राज्य अमेरिका चाहिँ पारिपट्टि छ, सम्बन्ध चाहिँ राम्रो गरेर बस्या भए हुन्थ्यो। अब उनले अब त्यो चाहेनन्। अब उनलाई चाहिँ आड भरोसा कस्तो भने अरूको भरमा बाँच्नुपर्छ हातै नहुनेले, एक दिन भोकै मर्नुपर्छ पौरख नहुनेले भने जस्तो। उनी विशेष गरी चाहिँ नि चीन र रसियाको भर परे। त्यो जुन चाहिँ नि हवाई आक्रमण, जलथल हवाई एकैचोटि आएको छ नि त, हवाई आक्रमणलाई चाहिँ नि तपाईँको चाहिँ नि त्यो देख्नको लागि त जस्तो भेनेजुएलामा पनि त सेना थियो नि त, सेना कहाँ गयो है? त्यो राडर जुन चाहिँ चिनले दिएको त्यो राडरले कामै गरेन। यसको मतलब जस्तो चिनकै प्रतिनिधिमण्डलसँग पनि अति गोप्य रूपमा 3 घन्टासम्म चाहिँ नि मदुरोको वार्ता भयो भन्ने कुराहरू पनि आए। साथसाथै चिनले नै दिएको चाहिँ उपकरणले पनि काम गरेन। भनिसके पछाडि यो मलाई के लाग्छ भन्दाखेरि हामी केटाकेटी हुँदाखेरि यसो म सम्झिन्छु, मोरङ जिल्लाको टाढी भन्ने ठाउँ के दक्षिणपट्टि चारकोसे जङ्गल, एकपल्ट गाउँलेले सिकार गरेर एउटा चाहिँ नि मृग ल्याएछ। मृग त ल्याए, काटकुट पारेर अब गाउँलेलाई भाग पनि लगाए, बिलो लगाउने भन्दा रहेछन् कि। अनि पछि एकजना अलिक बाठो हुन्छ नि त्यहाँमध्ये, ए यो त ल्यायो भोलि चाहिँ गाईमा भयो त यो वनमुद्दा लाग्छ है, के गर्ने भन्दाखेरि यसो गरौँ न त, को को छन् त अब त्यो सरकारी कार्यालयका चाहिँ कर्मचारी, डिठाबालाई अलिकति चाहिँ नि ह्याकुलो लगिदिउँ हो, अनि प्रधानलाई फिला लगिदिउँ, त्यस पछाडि चाहिँ वडाध्यक्षलाई पनि चाहिँ अगाडिको फिला काटकुट पारेर दुई ठाउँ पारिदिउँ, त्यस पछाडि चाहिँ मुटु कलेजो भनेको चाहिँ सुबेदार बुढालाई दिदिउँ, जुगे हलदारलाई चाहिँ के दिने भन्थे कि गाउँले, जुगे हलदार गर्दन लगेर दियो भने भइगयो नि भनेर चाहिँ बाँडी चुडी खाने हो। अब भेनेजुएलाको चाहिँ तपाईँको चाहिँ मुख्य कुरो के भइदियो भन्नुहुन्छ भने जस्तो चिनले चाहिँ त्यो पठाएको चाहिँ राडरले काम गरेन भनिसके पछाडि चिनले पनि चिनलाई पनि भन्यो होला ट्रम्पले, ताइवान तै खाइदिए, मलाई टाउको दुखाइ छैन, यो यताको यो मामिला पनि नचलाए। पुटिनलाई पनि भन्यो होला नि ट्रम्पले, ए त्यतिखेर त युक्रेनको त जेलेन्स्की एउटा जोकरलाई राखिदिएको छ नि, त्यो जोकरलाई पाटफुट पाट के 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 गर, त्यो कति कति लिनुपर्ने भोक्ताले त्यो गर्न, तिग्रापट्टिको लिन्छस् कि मुटु कलेजो खान्छस् कि,
के भनेको रसिया र युक्रेनको पनि अहिले जुन चलिरहेको छ नि त्यो पनि त्यसैको प्रभाव हो एक प्रकारको।
म यहाँ हस्तक्षेप गर्दिनँ। फेरि आइतबार चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि जेलेन्स्की र चाहिँ ट्रम्पको वार्ता भयो अरे, अनि सोमबार ठोकिया छ नि त पुटिनको निवासमै। त्यो भन्दै होला नि यो जोकरले चाहिँ एउटा हानिदिन्छ, त्यसको प्रत्याकरण संसारलाई देखाउन पनि भयो पुटिन हेर तिमीले पनि पटाकपटक पार्दै हुन्छ भन्ने चाहिँ। यो ठुला बडाहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाहिर चाहिँ हेर्दाखेरि दुश्मनी देखिन्छ र आफ्नो रणनीति स्वार्थ पुरा गर्नको लागि एकै ठाउँ हुन्छ। र विशेष गरी तपाईँले के विचार गर्नुहोस् भने भेनेजुएलाको है, त्यहाँ उसले के गरिरहेछ भन्दाखेरि एकजना मारिया कोरोना हो कि के भन्नेलाई अलिक अगाडि नै यो नोबेल शान्ति पुरस्कार दिएको छ। यसको तात्पर्य के हो भने मुदुरोको ठाउँमा अब उसले चाहिँ नि मारियालाई राख्दैछ, जसरी बङ्गलादेशमा युनुसलाई राख्यो नि है। यहाँ नेपालमा पनि चाहिँ म्यागासेस पाछन् टोलीहरू, जस्तो सुन्दर रोहितको कुरो छ, हेड मिस्त्री चाहिँ अहिले शिक्षा मन्त्री भएको छन्, म्यागासेसवाला पनि अलिक छोटेवाला परेछन् कि भनेपछि छोटेवालालाई मन्त्रीसम्म भए मन्त्री खान चाहिँ सुन्दर मानेनन् भन्ने कुराहरू त आयो नि त। भनेपछि यो किसिमका चाहिँ नि दलालहरू चाहिँ उसका चाहिँ संसारभरि नै भएको चाहिँ यो घटनाले प्रमाणित गर्छ। अब दुःखको कुरो के छ भन्दाखेरि त्यहाँको तेलको त अथाह भण्डार छ, अनि त्यहाँ नजर लगाउने भनेको कहाँनिर कसले हो भन्नु न, अमेरिकाका 50वटा स्टेट मध्ये है टेक्सास भन्ने एउटा स्टेट छ, अन्तर्राष्ट्रिय चाहिँ नामो चाहिँ तपाईँका तेलका माफियाहरूको चाहिँ रचगत छ। सुडान पनि त्यही चाहिँ तपाईँको चाहिँ माफियाले चाहिँ फुटाइदिया हो, टुक्राइदिया हो है, जे जे गर्छ उसैले गर्छन्। र विशेष गरी चाहिँ तपाईँको चाहिँ अमेरिकाको इतिहासमा त्यो जुन डिप स्टेट भन्छ नि भूमिगत गिरोह, उनीहरू चाहिँ अमेरिकाको चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिभन्दा पनि चाहिँ शक्तिशाली हुन्छ कि त्यो 53वटा परिवार छन् त्यो संयुक्त राज्य अमेरिका विशेष गरी, उनीहरूले जे भन्यो त्यही हुन्छ त्यही।
ठिक छ, त्यो अन्तर्राष्ट्रिय राजनीति भयो। अब नेपालको हकमा आउँछु म। नेपालको हकमा पनि वैदेशिक हस्तक्षेप व्यापक छ भन्ने गरिन्छ। अमेरिकाको नाम लगातार जोड्ने गरिन्छ, चिनको, रसियाको, अहिले त रुसको पनि नाम व्यापक तरिकाले लिइन्छ। नै भने चीन, भारत र अमेरिकाको नाम चाहिँ बढी जसो नेपालमा लिने गरिन्थ्यो। अहिले आएर मात्रै युरोपियन युनियन, रुस लगायतका कुराहरू उठ्न सुरु गरेका हुन्। नेपालमा के कस्तो प्रभाव देख्नुहुन्छ तपाईँले? नेपालको परिस्थिति के देख्नुहुन्छ?
अब तपाईँलाई म भनिदिन्छु, अन्तर्राष्ट्रिय जगतको चाहिँ यो चाहिँ कानुनको खिल्ली उडायो भन्ने कुरो पनि भइरहेको छ होइन। र जस्तो रसियाको एउटा चाहिँ तपाईँको चाहिँ आयो विज्ञप्ति है, अनि चिनको पनि आयो, अरू अरू देशका पनि आउँदैछन्। र जापान चाहिँ अहिले कन्फ्युजमा छ के गर्ने गर्ने होइन, किनभने उसको सम्प्रभुता त अमेरिकासँग छ है। त्यो भए हुनाले अब नेपालको जुन कुरा गर्नुभयो तपाईँले, भेनेजुएलामा तपाईँले एउटा नाटक मञ्चन भएको देख्नुभयो, जस्तो यहाँ पनि अमेरिकी युथ काउन्सिलका चाहिँ मेम्बरहरू चाहिँ 1 लाखको हाराहारीमा छन् भन्ने कुरो त आयो नि हो। भनेपछि त्यहाँ पनि त चाहिँ तपाईँको चाहिँ भूमिगत रूपमा
23 र 24 कै घटनालाई पनि त्यो अमेरिकी युथ काउन्सिल साउन्सिल भनेर जोडिएको हो।
हो नि। अब त्यहाँ दुःखको कुरो के छ भने राष्ट्रघातीहरूको चाहिँ तपाईँको कमी चाहिँ संसारको कुनै पनि ठाउँमा नहुँदो रहेछ। आफ्नो सार्वभौम सत्ता सम्पन्न चाहिँ राष्ट्रको चाहिँ निर्वाचित राष्ट्रपतिलाई टपक्क चाहिँ तपाईँको चिलाले चाहिँ चल्ला टिपेर उडाएर लगे जस्तै है,
उल्टै त्यहाँका नागरिकले ताली बजाए भनेर भनिदिन्छन् हो।
सबै होइन, केही चाहिँ तपाईँको चाहिँ ताली बजाएर
हुन त अमेरिकामा पनि विरोध भइरहेछ त्यसको तरिकाले रूपमा।
त्यता पनि भएको छ, त्यो त क्रिया प्रतिक्रिया चलि नै रहन्छ होइन। भनेपछि यसले के पुष्टि गर्यो भन्दाखेरि मैले चाहेको खण्डमा जहाँसुकै मैले जे पनि गर्न सक्छु। र कतिपय चाहिँ विश्लेषकहरूको यसो कुरो छ, यति हाँस उठ्छ मलाई। 10 वर्ष अगाडिको भिडियो हेर्नुहोस् होला होइन, विश्लेषकहरूको भनाइ, अमेरिका पनि के भयो अरे, चुर्लुमन्डु भयो अरे, सकियो अरे, अमेरिका अब चाहिँ ध्वस्तै भयो, अब चिनले यसो गर्छ, रसियाले के गर्छ, चिनले के गर्छ, उसले आफ्नो टेरिटोरीको चाहिँ सुरक्षा गर्छ, रसियाले के गर्छ त्यही गर्छ। अनि यहाँ चाहिँ अमेरिका ध्वस्त भयो पनि के भयो भनेर यहाँ चाहिँ खुब चाहिँ त्यो त्यही कुरो अहिलेसम्म दोहोऱ्याइरहेका छन्। र तपाईँलाई भनिदिन्छु नेपालको परिप्रेक्ष्यमा मैले के भन्ने गरेँ हो भने नेपाल चाहिँ तपाईँको दुई ढुङ्गाको तरुल भनियो नि त, दुई ढुङ्गाको चाहिँ बिचको तरुल भने चाहिँ कति संवेदनशील क्षेत्रमा छौँ हामी। यो त कसैले चाहिँ मूल्याङ्कन गरेको देखिएन, यहाँ त चाहिँ कसरी हुन्छ सत्तामा पुगौँ। अब यो किसिमको चाहिँ नि अस्ति जुन 23-24 को तपाईँले प्रसङ्ग गर्नुभयो नि, त्यहाँ जुन चाहिँ 1 लाखको हाराहारीमा चाहिँ भएका मेम्बर, उनीहरूको त परिवार पनि होला, लोग्ने भए स्वास्नी, स्वास्नी भए चाहिँ लोग्ने होइन, केटी भए बोयफ्रेन्डलाई पनि ल्याउने, केटो भए गर्लफ्रेन्डलाई पनि सडकमा जाउँ भनेर 2 लाख त स्वत हुने भइगयो। हेर्नुहोस् है, अब 50,000को चाहिँ तपाईँको चाहिँ त्यो जत्थाले चाहिँ प्रधानमन्त्री भाग्नुपर्ने अवस्था आयो नि हो। यो प्रकरणले चाहिँ नेपालमा पर्ने असर चाहिँ म के देख्छु भने एक त अब इन्धनको मूल्य बढ्ने देख्छु है, इन्धनको मूल्य बढ्छ र त्यसले चाहिँ महँगी चरम चुलीमा पुर्याउँछ। र हामी जस्ता चाहिँ तपाईँको अति विपन्न राष्ट्रहरूका जनतालाई चाहिँ तपाईँको चाहिँ पर्ने त थला नै पर्ने हो हामी। अब यसलाई चाहिँ तपाईँको त मध्यनजर गर्दै के भविष्यमा के कस्ता चाहिँ सङ्कटहरू उत्पन्न हुन्छन् मुलुकमा र त्यसलाई चाहिँ त्यो सङ्कटबाट चाहिँ जनतालाई कसरी उन्मुक्ति दिने भन्ने सोचाइ काहीँ कुनै पनि नेताको देखिएन र नदेखिएको हुनाले र उसको फेरि तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ, हेनरी किसिन्जर भन्ने अमेरिकन उनकै कारणले चाहिँ यो नेपालको चाहिँ यो छ नि खम्बा विद्रोह, उनकै कारणले चाहिँ सल्टाइदिया हो। यो मान्छेहरूले चाहिँ दुनियाँ दिवाना जे भने पनि। र उनलाई चिनिया जनताहरूले चाहिँ नामो चाहिँ के छ भन्दाखेरि एकदम चाहिँ भयङ्कर भगवानको स्वरूपमा मान्छन् कि। पछिल्लो समय विशेष गरी देङ स्याओपिङको चाहिँ उदय सँगसँगै चिनले जुन आर्थिक गति त्यो हेनरी किसिन्जरकै योगदान हो कि चिनलाई नचलाउने अहिले भन्ने कुराले। अनि त्यो सँगसँगै चाहिँ नेपालमा कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि त्यो कालखण्डमा तपाईँले कतिको विचार गरेर ठुलाले कतिसम्म गर्दा रहेछन् भन्ने कुरो कि भारतले सिक्किम, चिनले तिब्बत, तै चुप मै चुप यसरी मिल्छ।
त्यति बेलाको परिस्थिति पनि त्यही नै हो।
र अहिले पनि चाहिँ हाम्रो चाहिँ भूगोललाई हेर्नुहुन्छ भने जस्तो लिपुलेक चाहिँ जुन छ नि त्रिदेशीय चाहिँ अन्तर्राष्ट्रिय सिमाना हो नि त्यो त व्यापारिक रणनीति साझेदार त उनीहरूले सन्धि गरे, हामी त साक्षी किनारमा पनि चाहिँ भएनौँ नि।
हो।
भनिसकेपछि कस्ता चाहिँ नालायकहरूलाई चाहिँ हामी नेपाली जनताले शासन सत्तामा पुर्याएका छौँ। यो परिणाम अब यो यसले के सन्देश दिन्छ भने मैले बारम्बार भन्ने गर्छु नि, दुइटै चाहिँ शक्तिशाली राष्ट्रहरू छन् हाम्रा, यो सौभाग्य पनि भयो दुर्भाग्य पनि भयो कि। किन भन्दाखेरि 46 ताका चाहिँ त्योभन्दा अगाडि 17 महिनासम्म चाहिँ नि नाकाबन्दी गर्ने मित्र राष्ट्र नै हो नि त हाम्रो, होइन। हामीले चाहिँ अब त्यसलाई चाहिँ सबै जनता मिलेर चाहिँ नि निराकरणको होइन त्यो जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्छ। तर दलहरू नि के पनि दलालको रूपमा चाहिँ ताण्डव नृत्य देखाउन थालेर हामी रसातलमा पुग्यौँ। र मुदुरोलाई तपाईँको अमेरिकाको चाहिँ उनी चाहिँ नि वफादार बन्न सकेन भनेको थिए हेनरी किसिन्जरले, हामीसँगको चाहिँ नि शत्रुता घातक हुन्छ, अमेरिका भनेको अमेरिकासँगको शत्रुता घातक हुन्छ, ए मित्रता घातक हुन्छ र दुश्मनी भयो भनेदेखि त महाघातक हुने भइगयो। यो केही गर्न सुख छैन उसँग। र त्यो कुटनीति चाहिँ तपाईँको चाहिँ नेपालको त शून्यमा झाऱ्यो नि त। त्यो बेलाको तपाईँ सम्झिनुहोस् न, सरदार यदुनाथ खनालको समयको कुरा गरेँ मैले, एउटा त्यो छुट्टै हाम्रो छवि थियो कि कुटनीति क्षेत्रमा, अब त्यो त जिरो भयो। अब चीन र भारतले पनि चाहिँ हामीलाई चाहिँ गरेको जुन एउटा किसिमको हेपा प्रवृत्ति छ त्यसका लागि पनि हामीलाई अब मैले यसो भनिरहँदाखेरि खनाल पनि चाहिँ सिआइएको दलाल भएछ भनिदिइहाल्छ, प्वाक्क बोले पैसा लाग्दैन। एम्पायर चाहिन्छ कि हामीलाई चाहिँ सात समुद्रको भए पनि अमेरिका पनि चाहिन्छ हामीलाई, किनभने
चाहिन्छ, विश्वभरिका सबै देशहरू चाहिन्छ।
सबै राष्ट्रलाई हाम्रो राष्ट्रबाट कुनै पनि चाहिँ राष्ट्रका विरुद्ध यो भूमि प्रयोग हुन दिनु हुँदैन। यदि त्यस्तो भएको खण्डमा जसरी मुदुरोलाई टपक्क टिपेर थपक्क लग्यो नि, अब यहाँका त चाहिँ तपाईँको चाहिँ प्रचण्डलाई पनि कुन दिन टिपिँदैन, युद्ध अपराधको चाहिँ 5000को त जिम्मा ल्यायो, टाउको मूल्य किन तोकिस् तैँले पाइँदैन।
ए भनेको मुदुरोलाई जसरी त्यो ड्रग्सको केसमा लगेर भनेर टिप दियो।
त्यो ड्रग्सको त भनाइ मात्रै हो कि, त्यो ड्रग्स पनि के कता भनाइ मात्रै, त्यो सबै तेल र खनिज नै हो कि। र टाउकाको मूल्य किन तोकिस् तैँले, मान्छेको टाउकाको मूल्य तोक्न पाउँछ, देउवालाई पनि चाहिँ उठाएर लगिदिएन हो। ए मेरो शत्रु चाहिँ त्यहाँ गएर त सिधा चाहिँ पुटिनसँग चाहिँ ह्यान्डसेक गर्दै हिँड्ने भनेर ओलीलाई पनि टिपिदिएन हो। अनि 23 र 24 गतेको चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष घटनामा संलग्न सुशीला कार्की पनि देखिएको अवस्था आयो दुर्गा प्रसाईको भिडियो सार्वजनिक गरेपछि, भनेपछि त उनलाई पनि चाहिँ अब गाह्रो भयो, भनेपछि यो सबैलाई गाह्रो भयो, तिमीहरूले थेग्न सक्दैनौ टोली हो। त्यो भए हुनाले तिमीहरूको संरक्षणको लागि तर देश र जनताका विरुद्ध गरेका चाहिँ तपाईँको अपराध हुन्छन्, त्यो त कानुनको चाहिँ तपाईँको चाहिँ भागीदार त बन्नै पर्छ, चाहे प्रचण्ड हुन्, चाहे बाबुराम हुन्, चाहे ओली नै किन नहुन्, चाहे जो हुन्, देश र जनताका विरुद्ध गरेका अपराधहरू सरेन्डर गरे भनेदेखि अहिले पनि यिनीहरूको चाहिँ काहीँ न काहीँ केही न केही चाहिँ अलिकति जोगिने अवस्था चाहिँ म देख्छु। अहिलेको चाहिँ अब यो जुन अहिले भेनेजुएलाको जुन तपाईँले दोस्रो चरणको भनिराख्नु भएको छ नि, यो त अब त चाहिँ तपाईँको विश्व त चाहिँ स्थिरता हुँदैन नि। अब लगभग लगभग तपाईँको 10-12 वर्षसम्म यी यस्तै अन्यलै खिचातानी।
भनेको विश्व राजनीति नै यति बेला हलचल भएको छ जुन 10-12 वर्षसम्म शान्त हुँदैन।
अब यो लाग्छ करिब एक दशकको हाराहारी त हामीले धैर्य गर्नुपर्छ। हामी त अब झन् जोखिममा पर्दैछौँ हाम्रा जस्ता मुलुकहरू। जस्तो तपाईँलाई मैले स्मरण गराएँ
तर हामीले त निकास पाउला नि त। अब नयाँ नेतृत्व आउँछ, नयाँ राजनीतिक शक्तिहरूको नयाँ राजनीतिक समीकरणहरू बन्दैछ। नेपाल त पोलिटिकल रूपमा त आफ्नो कोर्सहरू त आफैले म्यानेज गरेर अगाडि बढ्ने प्रयास गरिरहेछ नि त। देशै जलेर नष्ट भए पनि उठ्ने प्रयास त गरिरहेछ।
है, त्यो त 2% मात्रै गर्छ 23 र 24को, यस्तालाई ल्याउनु पर्छ नि, अरू 98 हुन्छ।
भनेको अहिलेका नयाँ नेतृत्व, नयाँ युवाहरू भनेका बालेन, रवि, कुलमानहरू जस्ता मान्छेहरू भनेका झन् समस्या हो।
कस्ता कस्ता काँसा छन् दुई पाथीमा गया बाल भन्ने चाहिँ जुम्लातिर एउटा उखान खुब चल्छ कि तपाईँको चाहिँ नि अब खडेरी लागिसके पछाडि त छैन नि। पहिले पो राजा महेन्द्रले खाद्य संस्थान राखिदिएको थिए गाउँ गाउँमा चाहिँ तपाईँ
अनि राजसभाले त बृहत एकता सभा गरेर कुलमान बालेनहरूसँग गरेर अगाडि बढिरहेछ त, देश बनाउनका लागि, भ्रष्ट नेताहरूलाई पछाडि पार्नका लागि।
होइन म त्यहाँ होला, अनि धर्म सुन्नु त्यहाँ होला न। अनि धर्म भकारीहरू राखेका हुन्थे, जस्तो तपाईँको चाहिँ जमिनबाट छ नि 100 केजी चाहिँ तपाईँको चाहिँ धान उत्पादन भयो भने होइन ल है 5 केजी अथवा 10 केजी धर्म भकारीमा भोलि तपाईँलाई पनि अप्ठ्यारो पर्छ, धर्म भकारी खोलेर अन्न त खानु पर्छ, बाँच्नु पर्यो। त्यो चाहिँ व्यवस्था लागू भएको थियो राजा महेन्द्रको पालामा। अब तिनै धर्म भकारी चाहिँ तपाईँको चाहिँ भत्काउँदै हिँडेका छौँ हामीले। भविष्यमा चाहिँ पर्ने सङ्कटलाई कसरी चाहिँ निराकरण गर्ने त्यतातिर सोध्दै सोध्दैनौँ नि हामीले, त सोच्नु पर्ने त हो नि। र के राष्ट्र बेला के भन्नुभयो तपाईँले? राष्ट्र
मैले बृहत एकता सभा गरेर अगाडि बढिरहेछ राजसभा,
अनि यस्ता बृहत एकता सभा त हिजोका दिनमा काङ्ग्रेसले पनि गरे हो, एमाले पनि गरे हो, माओवादीले पनि गरे हो, फोरमले पनि गरे हो, तमलोपाले पनि गरे हो, हरेक दलले गरेकै हो त। निकासी के पायौँ त हामीले?
देशलाई निकास दिने, अब भ्रष्टहरूलाई ठेगान लगाउने, भ्रष्टहरूलाई सत्ताच्युत गर्ने र सभ्य युवा, जुधारू युवाहरू सत्तामा जाने र शासन सत्तालाई सुसंस्कृत तरिकाले अगाडि बढाउने। राजसभाले भनेको सुन्नुहुन्न, राजसभाका नेताहरू त्यत्रो पपुलर रवि लामिछानेले भनेको सुन्नुहुन्न, मिडियामा हाई हाई छ।
होइन, मैले अघि नै भन्थेँ त, मिडियामा हाई हाई त च्यालेन्ज पनि थियो त, के गर्दैछ अहिले हार गुहार गरेर ल के के कुन कुन शर्त चाहिँ पुटिनसँग म चाहिँ सरेन्डर गर्छु, ल यो चाहिँ गरिहाल्नु ल।
देशका सेलेक्टिभ क्षमतावान व्यक्तिहरू, चर्चित चर्चित कलाकारहरू, चर्चित चर्चित अभियन्ताहरू, देशको चिन्ता गर्ने व्यक्तिहरू सबै एक ठाउँमा जम्मा भएर देश बनाउँछु भनेर लागेको छ।
तपाईँले
किन बन्दैन डिल्लीजी? बनिहाल्छ नि। डिल्लीराम खनालले आलोचना गर्दैमा देश नबन्ने हो र?
मैले कहाँ आलोचना गरेको छु त? मैले आलोचना गरेकै छुइनँ नि, गरेको छु र। अहिले चाहिँ तपाईँको चाहिँ यो केही होइन, संसारमा जहाँ पनि चाहिँ तपाईँका चाहिँ कम्युनिस्ट नामधारी गरिएका चाहिँ तपाईँको चाहिँ राष्ट्रहरू छन् ती सबै दरिद्र छन् होइन। जनतालाई दरिद्रमा राख्नु नै यिनीहरूको चाहिँ के छ भन्दाखेरि हामी गरिबको पार्टी भन्छन् नि, अनि त्यसको बेनिफिट नयाँ भन्दै हुनुहुन्छ नि त। नयाँको अर्थ के? प्रत्येक नेपाली जनताको 10-10 ml चाहिँ रगत होइन निकाल्ने इन्जेक्सनबाट, ल अनि एउटा भाँडामा भर्ने, 1 करोड जति नेपाली जनताको निकालेपछि त त्यो ठुलै भाँडो हुन्छ होला नि। कसले सबैभन्दा धेरै जनताको रगत पिउन सक्छ भोट त्यसैलाई दिने भनौँ न त। ल हारालुच कसले गर्छन्? पुरानाले भन्दा नयाँले बढी खान्छन्।
जनताको रगत खाएर भए पनि सत्तामा पुग्नु छ,
पुग्नु छ, पुग्नु छ, खाएका छन्, चुसेका छन्, अनि नयाँले क्लियर गर्छु भने मैले पत्याइदिनु पर्ने
तपाईँलाई विश्वास छैन हुन?
कहाँबाट? नयाँहरू भनिने चाहिँ जुन चाहिँ तपाईँको चाहिँ चर्चाको शिखरमा पुर्याइन्छ नि, सबैभन्दा बढी घातक संसारमा चाहिँ हेर्नु त त्यही भएको छ। शशाङ्क कोइरालाको नाम सुन्नु भएको छ?
मैले सुनेको छु।
शशाङ्क कोइरालाको एउटा अन्तर्वार्तामा मेरो 7-8 करोड रुपियाँ चाहिँ चुनावमा खर्च भएको छ भन्नुभएको
मलाई पैसा उसले त त्यहाँ आएर संसदमै पनि भनेका छन् नि, स्थिति यो छैन भनेर।
होइन, त्यो मान्नुहुन्छ तपाईँ?
गफका लागि मात्रै हो यो स्थिति, गफ गर्न मात्रै हो, नै भने यो स्थिति छैन, खर्च नगरिकन हुँदैन भनेकै छन् नि।
प्रश्न हो। अब त्यो बेलाको 8 करोड अब अहिले त मूल्य वृद्धि भएको छ। घटीमा एउटा क्षेत्रमा चुनाव जित्नको लागि 15 करोड त चाहियो। त्यसले भैँसी बेचेर त ल्याएको हुँदैन, गोठको चाहिँ तपाईँको चाहिँ दाम्रो चाहिँ निकालेर गाई बेचेर ल्याएको त होइन, हलगोरु बेचेर पनि पैसा त त्यत्रो 15 करोड त हुँदैन, मान्नुहुन्छ नि।
होइन।
अनि धानको भकारी फुटाएर चाहिँ बेच्ने कुरो भएन, किनभने किसानले चाहिँ उत्पादन गरेको धान बिक्री नभएर चाहिँ किसान आफै पीडित छन्, त्यो नेताले कहाँबाट बेचोस्? अब यिनीहरूले भन्ने जम्मा जम्मी भनेको ससुरालीले दिएको दाइजो हो भन्छन्। तपाईँले यी भिखारीहरूको छ नि, मैले भिखारी कुन अर्थमा भने भनेदेखि अब अलिक पछाडिदेखि हजुर म फलानु पार्टीको नेता, मेरो चुनाव चिन्ह यो, एक मत तपाईँको अमूल्य मत मलाई दिनुहोस् भन्दै यसरी आउँछन् नि त, भन्छ माग्ने भनेर भिखारी हो नि त होइन। यी भिखारीहरूले त्यही गर्दै आउने। अब यी भिखारीहरूको चाहिँ तपाईँको 2048 सालमा जो जो चाहिँ सांसद भएको थियो नि, प्रतिनिधि सभा र राष्ट्रिय सभा र ती मनोनीत सहितको सबैको एकपल्ट चाहिँ के के सम्पत्ति विवरण बुझाएर छन् त्यो हेरौँ हो। अनि पछि यिनीहरू के भन्थ्यो भने तैँले त 48 सालमा यति मात्रै बुझाएको छ त, यो त विवरण भनेर सोध्यो भने ससुरालीबाट ल्याएको दाइजो भन्छन्। ससुराली कोही कोहीका चाहिँ अलिकति हुने खाने नै थिए, अधिकांश चाहिँ नि त्यो
सबैका श्रीमती आरजु राणा देउवा पर्दैनन्।
पर्दैन नि त। अब यी भिखारीहरू चाहिँ त्यसरी जनतालाई चाहिँ अल्मल्याउँछन्। अब यसले चाहिँ यी भिखारीहरूले चाहिँ त्यसरी आफ्नो निजी सम्पत्ति बेचेर ल्याएको हुँदैन। नभइसके पछाडि के गर्ने भन्दाखेरि जस्तो तपाईँ शिक्षा क्षेत्रको नामुद माफिया, तपाईँलाई 2-4 अर्बको त समस्या छैन। अब तपाईँलाई पनि एउटा सांसद चाहिन्छ है, चाहे यो पार्टी त्यो पार्टी भन्ने हुँदैन, तपाईँलाई चाहिँ सांसद बनाउनको लागि उसले लगानी गर्छ।
10 करोड लागोस् कि 15 करोड लागोस्, उसलाई त सरकारको विषय भएन। अब तपाईँ चाहिँ चुनाव जितेर आउनुभयो, जनता त बिर्सिनु भयो, जनताको त सरोकार छैन है, ए मासु भातै भन्छ नि, त्यो सरोकार हुँदैन। अब तपाईँको जुन शिक्षा क्षेत्र जुन छ, जुन जुन क्षेत्रमा तपाईँको लगानी छ, त्यो लगानीलाई प्रवर्धन गर्नको लागि तपाईँले चाहिँ त्यहाँ संसद भनेको त ऐन नियम कानुन बनाउने थलो हो नि त। तपाईँको पक्षमा चाहिँ उसले के गर्छ भने ऐन नियम कानुन संशोधन गरिदिन्छ।
बनाइदिन्छ,
तपाईँलाई 15 करोड नै लगानी छ, उसले त त्यहाँबाट 15 अर्ब कमाउँछ। अब चाहिँ स्वास्थ्य क्षेत्रको चाहिँ त्यहाँ विभिन्न समिति हुन्छ नि, स्वास्थ्य क्षेत्रको माफिया, उसले पनि तपाईँ जस्तो अर्कोलाई चाहिँ लगानी गरेर चाहिँ सांसद चाहिँ बनाएर ल्याइदिन्छ। के गर्ने भन्दाखेरि स्वास्थ्य क्षेत्रमा फलानु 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 औषधि फलानाले मात्रै आयात गर्न पाउने भएन।
तस्करी त्यसरी हुन्छ।
अब भनेपछि हरेक क्षेत्रमा एउटा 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 यसरी चाहिँ ल्याएको हुन्छन्। त्यसो भए हुनाले यो देशमा चाहिँ यो व्यवस्थाले र यो संविधानले निकास दिँदैन। हजुर, मैले त्यो बारम्बार त्यो आग्रह गरेको छु।
हामी अन्त्यमा पनि छौँ। तपाईँलाई एउटा कुरा सोध्न खोजेको मैले, तपाईँ सूचनाहरू धेरै जसो ल्याउनुहुन्छ, त्यसैले सम्बन्ध बिग्रेका ओली र प्रचण्ड भेटघाटमा व्यस्त छन्, अचेल अचेल गोप्य भेटवार्ताहरू गरिरहेका छन्। ओली र प्रचण्डको भेटघाटपछि प्रचण्ड भारत प्रस्थान गरेर भारत पुगेका छन् यति बेला। यो समयमा अब तपाईँले फेरि भूतले खाजा खाने बेला भन्नु होला, चुनावको मुखमा यो समयमा प्रचण्डको भारत भ्रमण किन र के का लागि, के देख्नुहुन्छ, के गरेर फर्किन्छन् प्रचण्ड भारतमा?
होइन, म त्यो भन्दिनँ, हो होइन, यिनले गर्न त होइन, नगरेर चाहिँ फर्किने हुन् होइन। तपाईँलाई यसको लागि म अलिकति पृष्ठभूमि भनिदिन्छु। यही ठाउँ हो, स्टुडियो यही हो है, प्रश्न गर्ने तपाईँ नै हो, जवाफ दिने मै हो। जति बेला चाहिँ नि ओली र चाहिँ नि तपाईँको चाहिँ नि प्रचण्ड डिभोर्स भएको थिए, तब मैले त त्यो 3 महिना सँगै सुई पनि भनिदिएको थिएँ, त्यो बेला तपाईँलाई कतिको स्मरण छ। यिनीहरू चाहिँ नि अहिले होइन फुटे, नआत्तिनुहोस्, नेपालको यो राजनीति हो, यी धुन्धुकारीहरू भोलि चाहिँ एकै ठाउँमा आउँछन् भनेको थिएँ। एउटा श्रृङ्खला थियो।
होइन, भारत जानु अघि नै ओलीलाई भेट्नुपर्ने त्यस्तो विशेष कारण के?
विशेष कारण छ भने कि म त्यहाँ आउँदैछु।
के त कारण फ्याट्ट भनिदिनुहोस् न प्रश्न।
प्रचण्डभन्दा अगाडि बाबुराम भट्टराई गएको हुन्, यो मान्नुहुन्छ तपाईँले?
हो।
गिरिजा प्रसाद कोइरालाको मेरो म भन्ने चाहिँ पुस्तक पढ्नुहोस् एकपल्ट। मातृका प्रसाद कोइराला र बीपी कोइराला दाजुभाइ हुन्।
हो।
बीपी चाहिँ नि मातृका प्रधानमन्त्री, हेर्नुहोस् है, अनि बीपी चाहिँ दौडेर चाहिँ दिल्ली जान साथ मातृका पनि हतार कुदिहाल्ने, अनि मातृका गयो भनेदेखि चाहिँ बीपी पनि पछि पछि कुदिहाल्ने। भने पछाडि बाबुराम गएर के के गरे, कसो कसो गरे, उनी पनि चाहिँ एक किसिमको चाहिँ अदृश्य शक्ति नै हो नि त बाबुराम पनि। मैले चाहिँ माने पनि नमाने पनि तपाईँहरूले मान्नुहोस् नमान्नु, तर त्यो अदृश्य शक्तिले कुन प्रयोजनको लागि उनलाई खटाइरहेको छ भन्ने कुरो घटनाक्रमले चाहिँ देखाइरहेको छ। बाबुराम चाहिँ तपाईँको नेपालको चाहिँ राजनीतिमा अझै पनि आफ्नो छोरीलाई, देशका चाहिँ जनतालाई होइन है, आफ्नै छोरीलाई सदनमा कसरी पुर्याउने भन्ने एउटा मात्रै चाहिँ सूत्रीय उनको चाहिँ ध्यान छ। अब त्यो सँगसँगै प्रचण्ड पनि को भन्दा को कम बाल कार्यक्रम त्यो सुईको त उनले पनि पाए, उनी पनि 8.5 वर्ष त भूमिगत त उहीँ बसिया हुन्। हजुर मेरो पनि त छोरी छ नि त गङ्गा, के गर्ने, रेणुले त दुई कार्यकाल खाइहाल्यो, अब चुनाव जित्ने वातावरण त्यसले बनाउँछौँ, गङ्गालाई पनि हजुर यसो अरू के भन्नु। र अब करिब करिब राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ परिस्थिति यो चाहिँ होइन भू राजनीतिको चाहिँ होइन टकरावले अब यहाँ पनि चाहिँ उथल पुथल त हुन्छ, नेपाली जनता पनि त्यतिकै सहेर त बस्नेवाला त छैनौँ। हेर्नुहोस् है, त्यो अवस्थामा how to save my life र how to save my property कुरो बुझ्नुभयो नि। जिन्दगी र चाहिँ सम्पत्ति चाहिँ यिनीहरूले जुन चाहिँ अवैधानिक तरिकाले चाहिँ होइन थुपारेका छन्, त्यसको चाहिँ सुरक्षाको लागि चाहिँ अन्तिम चाहिँ श्वासको लागि प्रार्थना गर्न गए। योभन्दा चाहिँ अर्को विकल्प त म देख्दा पनि देख्दिनँ, त्यो हुँदा पनि होइन, छँदा पनि छैन। किन भन्दाखेरि यिनीहरूले चाहिँ आफू र आफ्नो परिवार नातागोता आउरे भाउरेदेखि बाहेकको चाहिँ त्यो बाउन्ड्रीभन्दा यिनीहरू बाहिर जान सक्दैन।
भनेको नेपाली राजनीतिक म्यानेजमेन्टका लागि या जस्तो भारतीय सहयोगका लागि केहीका लागि त्यसरी विशेष केही राजनीतिक भेटघाटका लागि होइन प्रचण्ड हिँडेको।
अब तपाईँलाई मैले एउटा कुरो भन्छु, जस्तो अघि मैले लिपुलेको प्रसङ्ग जोडेँ नि, प्रचण्डले ठुलो गुण लगाएको छन् भारतलाई, यो तपाईँले कतिको बुझ्नु भएको छ। प्रचण्डले मात्रै होइन, गिरिजाले पनि लाए, ओलीले पनि लाए, माकुनेले पनि लाए, सबैले लाए। त्यो जुन लिपुलेक लिम्पियाधुरा त्यो त्रिदेशीय चाहिँ जुन अन्तर्राष्ट्रिय सिमानामा चाहिँ मैले अघि यहाँलाई भने नि भारत र चाहिँ चिनको चाहिँ सहमति भयो भन्ने कुरो जुन छ नि, 52 सालदेखि यो हिंसात्मक गतिविधिमा जुन संलग्न भयो नि प्रचण्ड, यसको कारणले गर्दाखेरि तपाईँलाई कतिको थाहा छ, कतिको चाहिँ स्मरण गर्नुहुन्छ? बोर्डरका जुन सीमामा चाहिँ राखिएका हाम्रा प्रहरी चौकी, सेनाका ब्यारेकहरू जुन जुन थिए नि त, अब त्यो सुरक्षा टुकडी त्यो जुन फौजहरू जुन छ नि त, त्यो माओवादीको चाहिँ त्यो आतङ्कले सबै चाहिँ तपाईँको चाहिँ जिल्ला सदरमुकाम केन्द्रित भए,
सुरक्षा टुकडीहरू केन्द्र केन्द्रित भए।
यो त मान्नुहुन्छ नि। अनि त्यस पछाडि त भारतले मिचे पनि भइगयो हाम्रो सिमाना, चिनले मिचे पनि भइगयो, अनुगमन कसले गर्ने?
रजगज चाहिँ माओवादीको आवरणमा थियो, कसको थियो र उनीहरू नै जानु भनिसके पछाडि त्यो गुण त बिर्सिँदैन होला नि त भारतले पनि। तर यस्ता चाहिँ भित्री रहस्य अब हामीले भनिदिँदै जाने हो आदि इत्यादि हो भनेदेखि त प्रचण्डको र यी जुन जुन धन्धुकारीहरू छन् नि देशद्रोहीहरूको, यी देशद्रोहीहरूको त अवस्था प्रकाश दाहालको जस्तो नहोला भन्न पनि सकिँदैन र सुशील कोइरालाको जस्तो नहोला भन्न पनि सकिँदैन। किनभने संसारमा हामीले देखेका छौँ युज एन्ड थ्रो, प्रयोग गरेपछि सफाया पनि गर्दै भए नरहे बास नरहे बास नभने बाँसुरी।
नेपालको स्थिति यही नै हो।
अहिले तपाईँ यसो विचार गर्नु न, पहिले जहिले भन्छन् यिनीहरू चुनावै पछि देशका लागि जनताका लागि, देशका लागि जनताका लागि, विकास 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 भन्छन्। अब अहिले चाहिँ एक थरी चाहिँ तपाईँको चाहिँ नि यो परिचालित हुन् तिनीहरू। जस्तो नेपाल प्रहरीको चाहिँ नि जुन विभिन्न युनिटहरू हुन्छ नि, त्यो युनिट मध्येको अर्को एउटा युनिट यो जनतालाई भनिदिनुपर्छ, घुमुवा भन्छ कि घुमुवा घुमन्ते जे जे भने घुमुवा नै हो विशेष गरी चाहिँ प्रहरीमा यो प्रयोगमा आउने शब्द।
घुमन्ते भन्छ, घुमुवा भन्छ। सादा पोसाकमा हिँड्ने प्रहरीहरू।
अब अहिले त चाहिँ के छ भन्दाखेरि जस्तो मेरो चाहिँ झापा दमक होइन घर भए तापनि म काठमाडौँ चाहिँ बसिरहेको छु नि त। जस्तो म त्यहाँ गएँ भनेदेखि अब साथीभाइ त यसो चाहिँ भेटघाट हुन्छ नि त, गएछ ओ खनालजी भन्छन्, के भन्छन् कसो भन्छन्, मैले पनि औ हजुर भन्दै अब मैले पहिले देखेँ भने त मैले बोलाउनु पर्यो, उहाँहरूले पहिले देखेँ उहाँहरूले बोलाउनुहुन्छ। अनि टक्क चाहिँ नि एमालेका जस्तो विशेष गरी चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसका कसका घुमुवा राखेको हुन्छ कार्यकर्ताहरू, उनीहरूलाई चाहिँ तपाईँको मासिक चाहिँ के हुन्छ भन्दाखेरि फलानुको चाहिँ आएछ तैँले खायो भन्ने हुन्छ होइन, त्यो तरिकाले घुमुवा राखेका हुन्छन् र विशेष गरी सूचना चाहिँ कलेक्ट गर्छन् यिनीहरूले, अनि त्यो सबै चाहिँ पठाउने काम गर्छन् नेताहरूलाई। अनि त्यो भइसके पछाडि हामी त अघोषित रूपमा चाहिँ तपाईँको स्वदेशभित्रै चाहिँ नाकाबन्दीमा पनि छौँ है, यो कुरो चाहिँ जनताले बुझ्न जरुरी छ। अनि अलिकति चाहिँ नेताको विरोध गर आदि इत्यादि भनेदेखि चाहिँ तपाईँको चाहिँ ठोकठाक पनि गरिरहेको छ, त्यो छ अवस्था। भनिसकेपछि यिनीहरूको चाहिँ पापको घैँटो त यो कारणले पनि चाहिँ तपाईँको भरिँदैछ नि त, भरिँदैछ है।
भने त परिस्थिति बिग्रदो छ, सम्हाल्न समयमै सचेत हुन जरुरी छ आम नेपालीहरू।
सम्हाल्न त नेताहरूले त सक्दै सक्दैनन् नि, सक्ने गरेको भएको तपाईँ आफै भन्नु न। मेरो चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि मोबाइलमा 10 जिबीको चाहिँ के के कार्ड भन्छ त्यसलाई, मेमोरी कार्ड छ, अनि 50 चाहिँ 50 मात्रै हो र भने तपाईँको चाहिँ 1000 जिबीको चाहिँ ल्याएर एउटा केही चाहिँ प्रोग्राम हालिदिनु त आँट्छ त के?
मेमोरी कार्ड अटेन।
अनि नेता यिनै हुन्, बुद्धि यिनीहरूको यही हो, चित्र यही हो, चरित्र यही हो। अनि जुन चाहिँ राजनीतिक एजेन्डा चाहिँ यिनीहरूलाई चाहिँ घुसाइदिएका छन्, अनि त्यो बोक्नु भारी बोक्न सक्छन्, सक्ने भारी बोक्ने आँट गरे हुन् टोलीहरूले। जुन कुरो सक्दै सक्दैन नि त किन जबरजस्ती चाहिँ तपाईँको चाहिँ बोक्नु हो? त्यही चाहिँ तपाईँको चाहिँ भारीले थिच्दै छ यिनीहरूलाई अब। र अहिले पनि मैले भनिरहेको छु बारम्बार, तिमीहरू अहिले पनि चाहिँ तपाईँको देशलाई निकास दिन चाहन्छौ भने थपक्कसँगले एउटै मात्रै काम गर, राष्ट्रिय सहमति गर, ढिलो नगर। राष्ट्रिय सहमति भनेको छु है मैले, परम्परादेखि चाहिँ चलिआएको शक्ति, प्रजातान्त्रिक शक्ति र कम्युनिस्ट त के भन्नु, तैपनि सबै
कुनै पनि शक्तिलाई बाहिर नराखेर सबैलाई समान व्यवहार गरेर, सबैलाई समानान्तर गरेर
कसैलाई पनि निषेध कसैले कसैलाई नगरौँ, हातमा हात साथमा साथ काँधमा काँध मिलाएर चाहिँ यो देशलाई चाहिँ अगाडि बढाउँ, निकास दिउँ। सधैँ यो ल्याङल्याङले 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 चल्दैन। र भनाइ छ नि एउटा, हलो अड्काएर गोरु जुत्ने काम नगर, यो नगरौँ।
जुवाको खाल बनाउने काम नगरौँ। हवस् दिलीजी, महत्त्वपूर्ण यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।